समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
It's all about education and migration issues.
We keep you posted on latest changes every month.
Welcome everyone to Migration Updates.
अस्ट्रेलियामा तपाईँको घर किन्ने सपनालाई साकार बनाउन तपाईँले दुःखले कमाएको पैसाको अलिकति भए पनि बचत गराउन सकिन्छ कि भन्ने उद्देश्यका साथ आफ्नो सेवा तथा सुविधाहरू विस्तार गर्दै आइरहेको छ मेट्रो होम्स एनएसडब्ल्यूले। मेट्रो होम एनएसडब्ल्यूले विशेष गरी तपाईँले आफ्नो घर खरिद गर्ने क्रममा या फेरि तपाईँको चाहनालाई पुरा गर्ने क्रममा बचत गराउन सकिन्छ अथवा के गर्यो भने चाहिँ पैसा बचत हुन्छ भन्ने विषयमा तपाईँलाई जानकार पनि गराउने गर्छ। मेट्रो होम्स एनएसडब्ल्यूका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्ञानेन्द्र कार्की आज हामीसँग कार्यक्रम नेपाल टकमा हुनुहुन्छ। नमस्कार, लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला र आउनुहोस् स्वागत गरौँ आजका हाम्रा अतिथि ज्ञानेन्द्र कार्की। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर। सर्वप्रथम म लुक्ला टेलिभिजनका संस्थापक द्वय दुर्गा बन्जाडेज्यू र कार्यक्रम प्रस्तोता मदन कोइरालाज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मेट्रो होम्स एनएसडब्ल्यूलाई आफ्नो बहुचर्चित कार्यक्रममा नेपाल टकमा बोलाएर दुई शब्द राख्न दिनुभएकोमा हृदयदेखि नै हामी आभार व्यक्त गर्दछौँ।
तपाईँको जुन यो मेट्रो होम्स एनएसडब्ल्यू छ, यसले के कस्ता सेवा सुविधाहरू दिँदै आइरहेको छ, यसको विशेष क्षेत्र के हो?
सर, सम्भवतः अब हामी मेट्रो होम्स एनएसडब्ल्यू एउटा मेट्रो होम्स ग्रुपभित्र तिनवटा अहिले कम्पनीका संरचनाहरू चलाइरहेको अवस्थामा छौँ। मेट्रो होम्स एनएसडब्ल्यू एउटा पृथक अस्तित्व र एउटा पृथक पहिचानको साथमा मार्केटमा अहिले उपस्थित भएको छ। मेट्रो होम्स एनएसडब्ल्यू एउटा बायर्स एजेन्ट हो। जस्तो धेरै कार्यक्रम अथवा धेरै हामीले चाहिँ यसलाई अगाडि पनि भन्दै गर्दै आएका छौँ कि हामी भेन्डर्स एजेन्ट चाहिँ होइन। हामीले चाहिँ प्रपर्टी लिस्टिङ गरेर प्रपर्टी म्यानेजमेन्ट गर्दैनौँ। मेट्रो होम्स एनएसडब्ल्यू अन्तर्गत हामी विशुद्ध बायर्सकै अन बिहाफमा प्रपर्टीहरूको सर्च गर्ने, उनीहरूको रिक्वायरमेन्टलाई मिट गर्ने र त्यो पनि कानुनी प्रक्रिया एउटा चाहिँ बायर्स एजेन्टको एजेन्सी एग्रिमेन्ट साइन गरेर उनीहरूलाई उपयुक्त किसिमको प्रपर्टी अहिलेको रिसर्च अथवा चाहिँ मूल्यहरूको नेगोसिएसन, यी सबै प्रक्रियाहरू चाहिँ एउटा बायर्स एजेन्टको रोलमा हामी उपस्थित भएको अवस्थामा छौँ।
हजुर, अब तपाईँको यो विशेष क्षेत्रका विषयमा हामीले कुराकानी अथवा तपाईँको सेवा सुविधाको विषयमा हामीले किन सुरुमा कुराकानी गऱ्यौँ भने तपाईँहरूले दिने सेवा सुविधा के रहेछ एउटा जानकार त्यहाँबाट कुराकानी सुरु गर्न सकिन्छ भन्ने कुरा होइन। आज हामी त्यति धेरै टेक्निकल जार्गनको प्रयोग गर्दैनौँ, सबैले बुझ्ने सरल भाषामा र मानव भर्खर मात्र घर किन्ने सोचमा हुनुहुन्छ भने उहाँहरूले बुझ्ने तरिकाले बुझाउन खोज्छौँ। हामीले बुझ्यौँ तपाईँ घर किनबेचसँग सम्बन्धित व्यक्ति हुनुहुँदो रहेछ भन्ने बुझ्यो अहिलेसम्म।
हजुर।
म घर किन्न खोज्दैछु, मलाई तपाईँले के कस्तो सेवा सुविधा दिन सक्नुहुन्छ?
सर, अब दुईटा किसिमले हामीले मार्केटलाई हेर्नुपर्ने हुन्छ। पहिला चाहिँ एउटा नयाँ निर्माण सम्बन्धी न्यू कन्स्ट्रक्सन, न्यू डेभलपमेन्ट साइटलाई हामीले जोडेर हेर्नुपर्ने हुन्छ भने अर्कोतर्फ पुरानो प्रपर्टीहरू जुन चाहिँ अलरेडी इस्टाब्लिस्ड भइसकेका छन् र तिनीहरूको ट्रान्जेक्सन पनि अलरेडी मुभ भइसकेको छ मार्केटमा भने यो दुईटा किसिमको मार्केट, दुईटा सेगमेन्ट्सलाई हामीले हेर्नुपर्ने अवस्थामा हुन्छ।
हजुर।
हामीले सम्भवतः नयाँ डेभलपमेन्ट साइटमा हामी कहाँ किन आउनुपर्छ एउटा बायर्सले भन्ने प्रश्न हो भने चाहिँ हामी एउटा कन्स्ट्रक्सन कम्पनी, मेट्रो कन्स्ट्रक्सन भन्ने हाम्रो आफ्नै एउटा निर्माण सम्बन्धी कम्पनी भएको कारणले गर्दाखेरि नेपाली सेगमेन्ट्सलाई हामीले विभिन्न अप्सन र अफरहरू पनि दिने गरेका छौँ बेला बेलामा। अहिले भर्खरै हाम्रो एउटा कम्पनीले प्लानिङ पनि गरिसकेको अवस्थामा छौँ कि हामीसँग निर्माण गरिएका हरेक व्यक्ति, जस्तै अहिले डेभलपमेन्ट साइटहरू सम्भवतः साउथ वेस्ट र नर्थ वेस्टका धेरै सिटी एरियादेखि आफ्नो वर्क डिस्टेन्सदेखि अलिकति टाढा हुने भएको कारणले गर्दाखेरि उहाँहरूलाई फ्यामिली टाइम र वर्क टाइम चाहिँ अलिकति म्यानेज गर्ने गाह्रो भएको कारणले हामीले हाम्रो निर्माण सकिने बित्तिकै उहाँहरूलाई हुन्डाई कम्पनीको एसेन्ट भन्ने कार हामीले चाहिँ गिफ्टमा दिने अब योजना हामीले यसै कार्यक्रम अन्तर्गत डिक्लेयर गरिरहेको अवस्थामा छौँ। दोस्रोतर्फ हामीले किन हामी कहाँ निर्माण गर्नुपर्छ भने हामीले प्रोजेक्ट डिजाइनका घरहरू बेच्दैनौँ। हामीले कस्टमाइज गरेर एभ्री इन्डिभिजुअललाई एड्रेस हुने गरी उहाँहरूको निडलाई, उनीहरूको बजेट, उहाँहरूको बजेटलाई र उहाँहरूको परिवारले के खोजेको छ त घरमा, किनभने एक सम्भवतः व्यक्तिहरूले पहिलोचोटि अथवा चाहिँ लाइफमा एकचोटि मात्रै घर बनाउन सक्छन्। त्यो भएको कारणले गर्दा किन कम्प्रोमाइज गर्ने त्यस्ता कुराहरूमा भनेर हामीले कस्टमाइज गरेर हाई अपग्रेडेड इन्क्लुजन्सहरू, कतिपय इन्क्लुजन्सहरू हामीले फ्री अफ कस्टमा दिन्छौँ। जस्तै अब हामी पहिलोचोटि घर बनाइरहेको अवस्थामा छौँ भने यहाँनिर धेरै ग्रे एरिया हुन्छ बिल्डर्सहरूले प्ले गर्ने, जस्तै 2.4 सिलिङ हाइट्स दिने कि 2.7 सिलिङ हाइट्स दिने कि 20 एमएमको बेन्च टप दिने कि 40 एमएमको बेन्च टप दिने कि फ्लोरिङ कस्तो किसिमले गर्ने, डिजाइनिङ कस्तो किसिमले गर्ने, यी सबै कुराहरू एउटा बिल्डर्सले अथवा बिल्डर्सको कन्सल्टेन्टहरूले सम्भवतः ग्राहकलाई एडभाइज नगरिरहेको अवस्थामा पनि हामी देख्छौँ। त्यो भएको कारणले गर्दा मेट्रो कन्स्ट्रक्सनले अथवा मेट्रो होम्सले के गर्छ भने क्लाइन्टलाई उनीहरूको निड, उनीहरूको रिक्वायरमेन्ट, उनीहरूको बजेट एकचोटि थाहा पाइसके पछाडि उहाँहरूले कस्तो किसिमले कस्टमाइज गरेर उहाँहरूको घरलाई चाहिँ एड्रेस गर्न सकिन्छ उहाँहरूको निडमा, त्यो चाहिँ हामीले उहाँहरूलाई दिन सक्ने अवस्थामा छौँ। दोस्रो, मेट्रो कन्स्ट्रक्सनले उहाँहरूलाई अप्रत्यक्ष रूपमा आउने जस्तै भेरिएसन कस्टहरू आफ्टर साइनिङ the contract धेरैवटा भेरिएसन कस्टहरू आउने सम्भावना देखिएको अवस्थामा छ मार्केटमा, जसलाई हामीले चाहिँ न्यूनतम गरिरहेको अवस्थामा छौँ।
हजुर।
भने त्यस्तो किसिमको भेरिएसन कस्टहरू नआउने, अप्रत्यक्ष रूपमा उहाँहरूलाई चाहिँ यस्ता झन्झटहरूबाट मुक्त गराउने भने एउटा साधारण सरल किसिमले उहाँहरूले घर निर्माण गर्दाखेरि यो प्रक्रियामा हामी ल्याउने भएको अवस्थाले गर्दाखेरि बायर्सहरूले हाम्रो कम्पनीमा आउनु अत्यन्तै आवश्यक जस्तो लाग्छ मलाई।
हुन त तपाईँको विशेषज्ञको क्षेत्र नहुन सक्छ, तर कतिले बुझ्ने भाषामा या कतिको जिज्ञासाको एउटा जनरल क्वेसन हो यो। अहिलेको अस्ट्रेलियाको प्रपर्टी मार्केट कस्तो छ र विशेष गरी तपाईँ यसै क्षेत्रमा आबद्ध हुनुभएको व्यक्ति भएका हिसाबले तपाईँले बायर्स अनि सेलर्सलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ?
हेर्नु सर, अहिले सम्भवतः म दुईवटा कुरो भन्न चाहन्छु। प्रपर्टी मार्केट दुईवटा किसिमले खरिद बिक्री हुने गरेको देखिन्छ प्रक्रियामा। प्रक्रियागत रूपमा गएर हेर्ने भने एउटा यो प्रोसेस नै हो, त्यसलाई म त्यसरी डिफाइन गर्न चाहन्छु। यदि पहिलोचोटि कसैले घर किनिराख्नु भएको अवस्था छ भने चाहिँ उहाँहरूले पोटेन्सियल आफ्नो जति रेन्ट अहिले तिरिराख्नु भएको छ त्यसलाई रिप्लेस यदि उहाँहरूले रिपेमेन्ट्समा गर्न सक्नुभयो या अलिकति क्यापिटल बढी हुने भएको कारणले गर्दाखेरि क्यापिटलको एमाउन्ट जोड्दाखेरि अलिकति बढी भयो भने any time they can entry into the market। अब दोस्रोतर्फ इन्भेस्टर्सलाई यदि हामीले हेर्ने हो भने यसमा विशेष अनुसन्धानको रिसर्चको जरुरी पर्छ। जस्तै अब डिमान्ड कति छ त्यो एरियामा, सप्लाई कति भइरहेको छ, अथवा चाहिँ उहाँहरूले रेन्टल प्रपर्टीको लागि किन्न खोजिराख्नु भएको हो कि क्यापिटल गेनको लागि किन्न खोज्नु भएको हो कि, क्यापिटल गेनका पनि विभिन्न पक्षहरू हुन्छन्, जस्तै अब ट्याक्सका पक्ष हुन सक्छन्, फाइनेन्सियल एस्पेक्टहरू हुन सक्छन्, त्यसलाई पनि इन्भेस्टरले हेर्नुपर्ने हुन्छ। तर पहिलोचोटि जसले घर किनिराख्नु भएको अवस्था छ भने उहाँहरूलाई म सरल किसिमले के भन्न चाहन्छु भने यदि हाउस होल्ड इन्कम राम्रो छ, उहाँहरूको सेभिङ राम्रो छ भने उहाँहरूले प्रपर्टी मार्केटमा आउनको लागि कुनै पनि अवस्थामा चाहिँ ढिलाइ नगर्नुहोस्। किनभने ढिलाइ गर्ने बित्तिकै यो एउटा ग्रुप।
के गर्यो भने अस्ट्रेलियामा घर किन्दा या आफ्नो प्रपर्टी जोड्दाखेरि पैसा बचत गर्न सकिन्छ? तपाईँको क्षेत्र पनि त्यही हो नि, होइन?
हजुर, होइन, यस्तो सर, अब सर बचत गर्ने भन्ने कुरो अब यस्तो हुनसक्छ, जस्तै अब प्रक्रिया मैले अघि भनिहालेँ, घर किन्ने भनेको एउटा प्रक्रिया हो।
हजुर।
यो प्रक्रियामा चाहिँ हामीले ल्यान्ड एन्ड हाउस प्याकेज भन्ने जुन किसिमको शब्द सुन्नुहुन्छ, यो शब्दबाट चाहिँ नेपाली कम्युनिटीले अलिकति टाढिनुहोस् भन्ने म चाहन्छु। किनभने वास्तवमा तपाईँले गएर लेन्डिङ सेक्टरबाट पनि हेर्नुभयो भने ल्यान्ड प्लस कन्स्ट्रक्सन लोन भन्ने गर्छ। त्यो भएको कारणले मैले जति पनि मेरो क्लाइन्टहरू हुन्छन् अथवा मसँग एसोसिएट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ प्रक्रियागत रूपमा स्टेप बाई स्टेप यो प्रक्रियामा
भनेको बनिसकेको घर र प्रपर्टी लिनुभन्दा आफैले बनाउँदा धेरै नै सस्तो पर्न जान्छ हो।
होइन, यसलाई यस्तो छ, अब कसैको टेस्ट छ पुरानो प्रपर्टीमा हुन्छ, कसैको टेस्ट अब नयाँ प्रपर्टीमा जाने हुन्छ। तर मैले यहाँ के भनिरहेको छु भने प्याकेजमा जानुभन्दा उपयुक्त ठाउँमा जग्गा नेगोसिएटेड रेट्समा, अहिले अलिकति बायस मार्केट भएको कारणले
हजुर। यसलाई अझ राम्रोसँग बुझाउँ, तपाईँले त्यसरी जाँदाखेरि सहज हुन्छ या फाइदाजनक हुन्छ बायर्सलाई भनिरहँदा तपाईँ यसै क्षेत्रमा काम गर्नुभएको छ, कुनै सक्सेस स्टोरी बरु हामीसँग सेयर गरिदिनु न, यस्तो घटना थियो, उसले यस्तो गर्न लागेको थियो, हामीले यसरी लिड गर्दा यस्तो राम्रो भयो भन्ने कुनै उदाहरण छ तपाईँसँग?
अब यसमा हामीले यसरी भन्न सक्छौँ सर, जस्तै कुनै पनि मार्केटमा देखेको प्याकेजेसहरू हुन्छ, त्यो स्टोकिस्टको रोलहरू प्ले गरिरहेका हुन्छन्, जस्तै मिडलम्यान एजेन्टहरू त्यसमा हुन्छन्।
हजुर।
जस्तै अब कुनै ठाउँमा कुनै एउटा विशेष सबबमा उनीहरूले ल्यान्ड प्लस हाउस प्याकेज भनेर यदि अफर दिइरहेको अवस्थामा छन् भने त्यहाँनिर पक्कै मिडलम्यानको इन्ट्री भएर मिडलम्यानले इन्फ्लेट गरेको हुन्छ प्राइसलाई 20,000 to 25,000 whatever, त्यो एउटा चाहिँ डिल अनुसारको हुन्छ त्यो कारोबार। तर मैले यहाँ के जोड दिन खोजिरहेको छु भने यदि हामीले उपयुक्त ठाउँमा आफूलाई कतिको ल्यान्ड चाहिएको हो त्यो रेसियोमा ल्यान्ड लिने, त्यसपछि कन्स्ट्रक्सन आफ्नो बजेट कति हो, आफ्नो लेन्डिङ क्यापेसिटी कति हो त्यसलाई एकचोटि हेर्ने, त्यसपछि बिचको एमाउन्टमा हामीले कन्स्ट्रक्सनलाई गऱ्यौँ भने फाइनेन्स टोटल एउटा बायर्सको कन्ट्रोलमा हुन्छ।
हजुर। हजुर।
सेकेन्डली तपाईँले भन्न खोज्नु भएको जस्तै अब पुरानो प्रपर्टी जुन चाहिँ इस्टाब्लिस प्रपर्टीको हकमा मेट्रो होम्सले के सहयोग गर्न सक्छ भने हामी बायर्स एजेन्ट भएको कारणले गर्दा भेन्डरले राखेको अपेक्षाकृत जुन चाहिँ मार्केटमा उनीहरूले राखेको प्राइस हुन्छ त्यो प्राइसलाई चाहिँ वास्तवमा त्यो एक्चुअल प्राइस चाहिँ हो कि होइन मार्केटमा हामीले रिसर्च गर्छौँ र एउटा बायर्स एजेन्ट भएको कारणले अन बिहाफ अफ बायर्स हामीले नेगोसिएटेड पोइन्ट्समा लिएर आएर त्यसलाई चाहिँ हामीले राम्रो प्राइसमा चाहिँ बायर्सलाई दिलाउँछौँ।
भनेपछि तपाईँले त्यो रिसर्च गरेर उनीहरूलाई सस्तो बनाउनलाई सहयोग पुर्याउनुहुन्छ, होइन?
डेफिनेटली
जस्तै घर किन्ने क्रममा मान्छे ठगिने सम्भावना हुन्छ कि हुँदैन? के भयो भने ठगिन्छ?
प्रशस्त मात्रामा ठगिने चान्सेसहरू हुन्छ, किनभने अब कहाँ कहाँनिर ठगिने अवस्था छ भने जस्तै पहिलोचोटि कसैले प्रपर्टी खरिद गरिरहेको अवस्था छ भने चाहिँ हामीले धेरै नै सचेत हुनुपर्ने हुन्छ, धेरै एजुकेसनको लेभलहरू चाहिन्छ।
हजुर।
मेट्रो होम्सले चाहिँ सिर्फ प्रपर्टी सेल्स मात्रै गर्दैन, क्लाइन्टलाई एजुकेट र इन्फर्म पनि गर्छ। त्यो भएको कारणले गर्दाखेरि यदि पहिलोचोटि तपाईँले प्रपर्टी किनिराख्नु भएको छ भने तपाईँले प्रक्रियाको बारेमा थाहा पाउनु जरुरी छ, लिगल एस्पेक्टको बारेमा तपाईँको सोलिसिटरसँग सोध्नु जरुरी छ।
हजुर।
त्यस्तै गरी तपाईँको लेन्डर्स जो मोर्गेजसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँहरूलाई आफ्नो बोरिङ क्यापेसिटी, आफ्नो डिपोजिट लेभल, आफ्नो डिस्पोजेबल इन्कम, आफ्नो सेभिङ, यो हरेक दृष्टिकोणले उहाँहरूबाट चाहिँ नि आफ्नो एसेसमेन्ट गराउनु जरुरी छ।
राइट।
प्लस यो सबै भइसकेपछि एउटा निश्चित रूपमा एउटा क्लाइन्ट आफ्नो लेभलमा आउँछ जुन चाहिँ उहाँहरूलाई अब यथार्थ रूपमा थाहा हुन्छ हाम्रो कतिसम्मको चाहिँ बचत हो, हामीले फ्युचरमा गएर कति डिपोजिट जम्मा गर्न सक्छौँ र हाम्रो बोरिङ क्यापेसिटी के छ। मैले अघि नै जोड दिइसकेँ, एउटा फर्स्ट होम बायरको पहिलो फर्मुला भनेकै आफ्नो रेन्टलाई पोटेन्सियली रिपेमेन्ट्समा चाहिँ कन्भर्ट गर्नु हो।
हजुर।
यदि त्यो गर्न सकेको खण्डमा उहाँहरूको फ्यामिलीलाई चाहिँ आर्थिक बोझ आउँदैन र उहाँहरू चाहिँ स्ट्रेसमा नगइकन आफ्नो यो प्रक्रियालाई सहज गर्न व्यवस्थापन र सहज गर्न सक्नुहुन्छ।
व्यवस्थापन गर्न सजिलो हुन्छ। हजुर।
त्यसैले गर्दा हामीले हेर्नुपर्ने कुरो के भने ठगिने चान्सेस भन्नाले पहिलो कुरो अब आफूले रिसर्च नगरिकन मार्केटमा जानुभएको छ अथवा चाहिँ यो प्रक्रिया के हो त्यो नबुझिकन जानुभएको छ।
नबुझिकन कसैलाई यदि अन्धविश्वास गरेर आफू घर खरिद गर्ने क्रममा हुनुहुन्छ भने अवश्य पनि ठगिने सम्भावना प्रशस्त हुन्छन् त्यहाँ।
विश्वास, यसमा विश्वास भन्ने कुरै हुँदैन सर, किनभने यो भनेको एउटा प्योरली इन्भेस्टमेन्ट हो।
हजुर।
प्रपर्टी भनेको तपाईँले पहिलोचोटि किन्नुहोस्, आफ्नो सेल्फ अकुपाइड किन्नुहोस् अथवा इन्भेस्टमेन्ट प्रपर्टी किन्नुहोस्, it is a truly investment.
Okay, तपाईँसँग म अब अलिकति मोडिन चाहे विषय, तपाईँको आफ्नै क्षेत्रको विषय, तपाईँ बायर्स एजेन्ट्स भनेपछि होइन, तपाईँको जुन आफ्नो मेट्रो होम्स छ या फिर तपाईँ आफै भनौँ, The Real Estate Buyers Agents Association of अस्ट्रेलियाको सदस्यता छ कि छैन यसको?
हजुर, छ सर।
यसको सदस्य हुनुहुन्छ तपाईँ, फुल्ली लाइसेन्स हो?
हजुर।
सबै चिजको लागि?
होइन, सर्टिफिकेट 4 गर्नै पर्छ एउटा लाइसेन्स हुनको लागि। त्यो एउटा कानुनी प्रक्रिया र कम्प्लायन्स।
जस्तै तपाईँको प्र्याक्टिसिङ स्ट्रक्चर कस्तो खालको छ? जस्तै तपाईँ पहिलो कुरो त तपाईँले सबै गतिविधिको लागि या पार्सियल लाइसेन्स, फुल लाइसेन्स या के के रेस्ट्रिक्सन छ कि छैन, पहिलो कुरो त्यहाँ रह्यो। र तपाईँसँग यसरी काम गरिरहँदा, तपाईँले सेवा दिइरहँदाखेरि तपाईँको चार्ज फिक्स हुन्छ या तपाईँ पर्सेन्टेज बेसिसमा गर्नुहुन्छ, त्यसमा पनि कतिजना अवगत हुन चाहनुहुन्छ।
होइन, यसमा यस्तो छ सर, तपाईँले राखेको प्रश्न धेरै जायज हो, होइन, किनभने नेपाली मार्केटमा अथवा चाहिँ यो सेगमेन्ट्समा बायर्स एजेन्टको रूपमा उपस्थित भएको अहिलेको अवस्थामा मैले हेर्दाखेरि मेट्रो होम्स एनएसडब्लु मात्रै हो। अब जहाँसम्म तपाईँले तपाईँको फुल लाइसेन्स छ या पार्सियल लाइसेन्स छ भन्ने क्वेसन जुन गर्नुभयो, त्यो चाहिँ कुनै पनि कम्पनी रियल इस्टेट सञ्चालन गर्नुभन्दा अगाडि सर्टिफिकेट 4 गर्नु आवश्यक छ। सर्टिफिकेट 4 गरेर तपाईँले कम्पनी रेजिस्ट्रेसन गराउनु जरुरी छ। कम्पनी रेजिस्ट्रेसन गराइसकेपछि तपाईँले फेयर ट्रेडिङमा गएर त्यसलाई रेजिस्टर्ड गर्नु जरुरी छ। त्यस पछाडि मात्रै तपाईँ व्यवस्थित भएर अथवा कानुनी प्रक्रिया कानुनी प्रक्रियागत रूपमा आफू
व्यवसायलाई अगाडि लगाउन चाहनुहुन्छ। तपाईँको जस्तै मैले त्यो लाइसेन्सको कुरा किन जोडेको भने तपाईँको लाइसेन्स एक्सक्लुसिभ बायर्स एजेन्टको पनि हो कि होइन भन्ने मेरो प्रसङ्ग हो। तपाईँकोले सेल्सलाई पनि आफ्नो अहिलेको लाइसेन्सले अनुमति दिन्छ या के हुन्छ प्रपर्टी सेल्सहरू?
होइन, यस्तो छ सर, अब बायर्स एजेन्ट सर्टिफिकेट रेजिस्ट्रेसन गरिसकेपछि, एउटा कम्पनी खोलिसकेपछि रियल इस्टेटको दुईवटा अप्सन्स हुन्छ। एउटा तपाईँ कि त भेन्डर एजेन्टको मार्केटमा जाने कि त एउटा बायर्स एजेन्टको मार्केटमा जाने। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहाँ आउन सक्छ भने तपाईँले एउटै प्रपर्टीमा बसेर चाहिँ बायर्स एजेन्ट र भेन्डर एजेन्टको रोल चाहिँ प्ले गर्न सक्नुहुन्न। त्यो बाहेक अतिरिक्त अहिले मैले किन आफूलाई स्पेसलाइज गर्न खोजिरहेको छु, म भेन्डर एजेन्टको पनि काम गर्न सक्छु, तर मैले त्यो मार्केटमा जान नचाहेको, हाम्रो कम्पनीको स्ट्राटेजी अनुसार, प्लानिङ अनुसार चाहिँ हामी भेन्डर एजेन्टको रूपमा उपस्थित हुन नचाहेको हो। हामी सिर्फ बायर्स एजेन्टमै स्पेसलाइज गरेर किनभने तपाईँले हाम्रो कम्पनीको प्रक्रिया र संरचना हेर्नुभयो भने मेट्रो प्रोजेक्ट डेभलपमेन्ट भन्ने पनि एउटा डेभलपमेन्ट कम्पनी
भनेपछि तपाईँको काम भनेको विशेष गरी जसलाई घर चाहिएको छ, घर निर्माण गर्नका लागि या खरिद गर्ने व्यक्तिको लागि विशेष सेवा तपाईँहरूको हो।
हजुर, डेफिनेटली, किनभने हाम्रो कम्पनीको संरचना नै तिनवटा संरचनामा हामीले चाहिँ उपस्थित गराएका छौँ। पहिलो चाहिँ बायर्स एजेन्ट जुन यहाँले उल्लेख गरि नै सक्नुभयो। दोस्रो हामी कन्स्ट्रक्सन कम्पनीमा छौँ, मेट्रो कन्स्ट्रक्सन। तेस्रो हामी मेट्रो प्रोजेक्ट डेभलपमेन्टमा पनि छौँ। यो मेट्रो प्रोजेक्ट डेभलपमेन्टले चाहिँ सहभागितामूलक व्यवस्थापनलाई अगाडि बढाइरहेको छ है। सहभागितामूलक भन्नाले अहिले हाम्रो कम्युनिटीमा धेरै रियल इस्टेट एजेन्सीहरू उपस्थित हुनुभएको छ, यो खुसीको कुरो हो। र दोस्रो कुरो के हो भने हाम्रो मेट्रो प्रोजेक्ट डेभलपमेन्टको विशेष त के उद्देश्य भने हामीले डेभलपमेन्टमा अर्को फड्को मार्ने र यहाँ भएका लाइक माइन्डेड पिपुलहरू, चाहे उहाँहरू मोर्गेजसँग सम्बन्धित होस्, चाहे उहाँ रियल इस्टेट सम्बन्धी होस् अथवा इन्भेस्टर्सहरू, जस्तै अहिले मसँग धेरैवटा इन्डियन्स कम्युनिटीबाट इन्भेस्टर्सहरू जोडिनु भएको छ। मेट्रो प्रोजेक्ट डेभलपमेन्ट्सको केही प्रोसेस र प्रक्रियाहरू अगाडि बढिसकेको
प्रोसेसको लागि, किनकि तपाईँको पहिचानकारी संस्था मेट्रो होम्स र त्यसले विकास गर्दै गएका अन्य भातृ संस्थाहरू छँदैछन्। म अघि तपाईँको बायर्स एजेन्टकै विषयमा पनि अन्य कुराकानीहरू गर्न चाहिरहेको छु। हुन त हामीसँग कार्यक्रमको समय निकै सीमित छ। गत 2 वर्षमा तपाईँले कतिवटा साइलेन्ट लिस्टिङ्सहरू सेक्योर गरिसक्नुभयो?
होइन सर, अब यस्तो छ, लिस्टिङ भन्नाले हामी लिस्टर एजेन्ट नै होइन।
भनेपछि
हामी लिस्टिङ हामी भेन्डर एजेन्ट नै होइन।
भनेपछि भविष्यमा पनि तपाईँको भेन्डिङ सम्बन्धी
हामी त्यो मार्केट सेगमेन्ट्समै छैनौँ। अघि नै मैले स्ट्राटेजिकल रूपमा नै प्रुफ मतलब भनिसकेँ, हामी बायर्स एजेन्ट नै हो। बायर्सलाई प्रोटेक्ट गर्ने हाम्रो काम हो, हाम्रो डिलिङ भेन्डर्स एजेन्टसँग हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले लिस्टिङ अरूले गरेका प्रपर्टीहरूलाई हाम्रो बायर्सको निडभित्र पर्न सक्यो भने हामीले त्यसलाई नेगोसिएटेड गरेर, रिसर्च गरेर त्यो उपयुक्त प्राइसमा
स्थापनादेखि अहिलेसम्म लगभग कति ग्राहकले तपाईँबाट सुविधा लिइसक्नु भएको छ?
यसमा सर स्ट्याटिस्टिकल्ली हामीले हेर्ने हो भने चाहिँ मेरो करियरदेखि नै जोड्ने हो भने मैले लगभग 200 भन्दा बढी प्रपर्टीहरूको चाहिँ कारोबार गरिसकेको अवस्थामा छु र मेट्रो होम्स एनएसडब्ल्यूले नै गएको एक महिनाको बिचमा हामीले 15वटा कन्ट्र्याक्टहरू एक्सचेन्ज गरिसकेको छौँ। हामी अहिले विशेष गरी हामी अहिले कन्स्ट्रक्सनको रूपमा उपस्थित भइरहेको र डेभलपमेन्टमा बढी जोड दिएको कारणले गर्दाखेरि हामी लिस्टिङ एजेन्टको रूपमा चाहिँ बढी नै हामीले प्रायोरिटी राखेका छौँ। त्यो भएको कारणले गर्दा हाम्रो संरचना अन्तर्गत नै लिस्टिङ एजेन्ट चाहिँ हामीले हाम्रो प्रायोरिटीमा पर्दैन।
हामीलाई हेरिराख्ने कति दर्शकहरूलाई, कतिलाई आफैले प्रपर्टी किनेर त्यसमा घर निर्माण गर्ने जो जति सोचमा हुनुहुन्छ या फेरि तपाईँको जुन पोटेन्सियल कस्टमर हुन सक्ने दर्शक जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई कार्यक्रमको अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
दुईटा कुरो म भन्न चाहन्छु दर्शकहरूलाई। पहिलो कुरो के भने मेट्रो होम्स एनएसडब्ल्यू पहिलेदेखि नै नेपाली कम्युनिटीप्रति जवाबदेही र उत्तरदायी लिँदै आएको छ। मैले अगाडिका कार्यक्रमहरूमा पनि भन्दै गरिआएको छु कि हामीले हाम्रो कम्पनी मार्फत नेपाली कम्युनिटीमा कमाउने मात्रै नेपाली कम्युनिटीलाई केही दिने पनि उद्देश्यले 10,000सम्मको फन्ड हामीले एउटा चाहिँ हामीले क्रिएट गरेको छौँ। नेपाली कम्युनिटीमा यदि कुनै आपद विपद आयो भने हामीलाई सम्झिनुहोस्, हामीले त्यो फन्डद्वारा तपाईँहरूको सेवामा छौँ। दोस्रो कुरो, हामी बायर्स एजेन्ट भएको कारणले गर्दा यदि भेन्डर एजेन्टले तपाईँहरूलाई कुनै किसिमको प्राइसिङ दिएको छ भने हामी निर्धक्क भएर आउनुहोस्, हामीले त्यो भेन्डर्स एजेन्टसँग हामीले नेगोसिएट गर्न सक्छौँ। हाम्रो रिसर्च टुल्सहरू छ, त्यो रिसर्च टुल्सबाट उहाँले राखेको प्राइसिङ, उहाँहरूको भेन्डरले चाहिँ एक्सपेक्ट गरेको प्राइसिङ वास्तवमा तपाईँहरूले दिने मूल्यभन्दा बढी छ कि कम छ। कम भयो भने त बेसै हो, तर बढी भयो भने तपाईँलाई मार्का पर्न सक्छ। त्यो मार्काबाट बचाउनको लागि मेट्रो होम्स एनएसडब्ल्यू सदैव तपाईँहरूको लागि उपस्थित छ। यसको लागि हामीलाई कुनै चार्ज दिनु पर्दैन। हामीले निस्वार्थ भावनाले चाहिँ नेपाली कम्युनिटीप्रति काम गरिरहेको छौँ। हामीले तपाईँहरूलाई लिगल फ्रेमवर्कमै राख्छौँ। एउटा बायर्स एजेन्ट एजेन्सी एग्रिमेन्ट हामीले साइन गराउँछौँ। त्यो साइन गराइसके पछाडि मात्रै तपाईँहरूको बिहाफमा हामीले चाहिँ उहाँहरूसँग भेन्डर्स एजेन्टहरूसँग चाहिँ हामीले उहाँहरूसँग नेगोसिएसन गर्छौँ अथवा चाहिँ प्रक्रियाको बारेमा तपाईँलाई बढी छर्लङ्ग बनाउन सक्छौँ। दोस्रो कुरो, यदि तपाईँहरू कन्स्ट्रक्सन गर्ने प्रक्रियामा हुनुहुन्छ भने पनि सेकेन्ड थट्स तपाईँले आफ्नो कम्युनिटीमा भएको मेट्रो कन्स्ट्रक्सनलाई दिनुहोस्, किनभने हुनसक्छ तपाईँको एउटा सेकेन्ड थट्सले तपाईँको कपल अफ थाउजन्ड सेभ हुनसक्छ। यसमा पैसाको मात्रै म कुरो गर्दिनँ, टाइमिङको पनि कुरो आउँछ। किनभने कुनै कुनै बिल्डर्स मैले देखेको छु, किनभने म आफै बिल्डिङ इन्डस्ट्रीमा आउनुभन्दा अगाडि मैले धेरै बिल्डर्सहरूसँग काम गरिसकेको कारणले गर्दा तपाईँहरूलाई कन्स्ट्रक्सन गर्ने पिरियड कसै कसैले एक वर्षभन्दा बढी लगाउँछन्। हामीले यसलाई धेरै छिटो छरितो तरिकाले सिङ्गल स्टोरी छ भने हामीले 4 महिनामा, डबल स्टोरी छ भने 6 महिनामा हामीले निर्माण गर्ने हामीले तपाईँलाई वचन दिन्छौँ। तेस्रो कुरो, यदि कोही इन्भेस्टर्स हुनुहुन्छ हाम्रो समुदायप्रति, समुदायमा कसैलाई इन्भेस्टमेन्ट प्रपर्टी मार्केटमा इन्भेस्टमेन्ट गर्न इच्छा छ भने आउनुहोस्। मेट्रो प्रोजेक्ट डेभलपमेन्ट्सले सबै इन्भेस्टर्सहरूलाई एउटा स्पेस दिएको छ। यसमा सहभागितामूलक व्यवस्थापन हामीले अँगालेको कारणले गर्दाखेरि हाम्रो रियल इस्टेटसँग सम्बन्धित साथीहरूलाई हामीप्रति कुनै पनि कन्फ्लिक्ट छैन, किनभने तपाईँहरू भेन्डर मार्केट एजेन्सीको रूपमा उपस्थित हुनुहुन्छ, हामीहरू बायर्स एजेन्सीको रूपमा उपस्थित छौँ। हामी बिचमा कुनै कन्फ्लिक्ट छैन। एउटा ठाउँमा बस्छौँ, समुदायको लागि केही गरौँ भन्ने उद्देश्यको साथमा मेट्रो प्रोजेक्ट डेभलपमेन्ट हामीले व्यवस्थित गरेको हो। त्यसैले गर्दा हामीले सरल, सुलभ र सस्तो मूल्यमा यदि प्रोजेक्टहरू डेभलप गर्न सक्यौँ भने यो कम्युनिटी मात्र नभएर पुरै सिडनीकै लागि एउटा चाहिँ राम्रो एउटा चाहिँ हामीले अप्सन र अफर दिन सक्छौँ। त्यसैले गर्दाखेरि हामी कुनै अलमलमा नपरौँ भन्न म चाहन्छु।
हवस् त ज्ञानेन्द्रजी, तपाईँको आजको यो समय, विचार, उपस्थिति साथसाथै यो जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
उहाँ हुनुहुन्छ ज्ञानेन्द्र कार्की, मेट्रो होम्स एनएसडब्ल्यूका प्रमुख कार्यकारी अधिकृत र विशेष गरी सरल भाषामा भन्दा बायर्स एजेन्ट। यदि तपाईँ अस्ट्रेलियामा पहिलो घर किन्दै हुनुहुन्छ या आफूले प्रपर्टी बनाएर घर बनाउने सोचमा हुनुहुन्छ या घर खरिद गर्ने क्रममा कसरी अलिकति भए पनि जम्मा गर्न सकिन्छ, बचत गर्न सकिन्छ भन्ने सोचमा हुनुहुन्छ भने ज्ञानेन्द्रजीको संस्थाले त्यसमा तपाईँलाई सेवा सुविधा प्रदान गर्दै आइरहेको छ र तपाईँको रकम बचाउने उचित उपाय र परामर्श उहाँहरूको सेवा त्यसै अन्तर्गत पर्दछ। तपाईँलाई आज हामीले जानकारी दिने प्रयास गर्यौँ आजको कार्यक्रमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष आभार। लुक्ला टेलिभिजन समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।